मैले मायाले दिएको चिनो फल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सर्यो।
लु दिदी, म तपाईँलाई नमस्ते भन्न चाहन्छु। तपाईँको स्वर चौतारा यसो नरिसाउनु है। म चाहिँ तपाईँ कौली बुढी हो है, म कौली बुढा हुन्छु। एक दिन भेट्नु चाहिँ जसरी भए पर्छ। अब यस्तै हो, अब भेटेर त्यहाँ राम्रो गाउनु पर्छ है।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन, ए बराई।
को एउटा जाले रुमाल फुल भरेको छैन, भएको के लैजान्छौ सानो तिमी पिरातीमा बैना, पिरातीमा बैना हे बरै।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदा झैँ आज पनि म उपस्थित भइसकेको छु। हाम्रो पछिल्लो समय एकदमै चर्चा परिचर्चासँगै भाइरल हुनुभएका दुई कलाकारहरूसँग छु। उहाँहरूलाई मिराकल अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै
हजुर,
अहिले के छ व्यस्तता?
व्यस्तता यही हो, इन्टरभ्यूहरू है, अनि गीत रेकर्डिङहरूको कन्सेप्ट भइरहेछ, त्यसमै हो।
अनि यता भाइ चाहिँ?
मेरो त अहिले त पढाइमै हो व्यस्तता।
अनि आज चाहिँ स्कुल थियो कि थिएन?
आज थियो अनि तर आएको हामी इन्टरभ्यू दिन भनेर।
भर्खरै मात्र तपाईँ काठमाडौँ आइपुग्नु भएको छ होइन, आउनु भएको छ है।
हजुर,
यो गीत सङ्गीतलाई प्राथमिकता दिँदै आइपुग्नु भएको छ र के कस्तो लागिरहेछ यहाँको पढाइ वातावरणहरू के कस्तो छ?
पढाइ त एकदमै राम्रो चलिरहेको छ है। त्यहाँ सर मिसहरू पनि एकदम मजाको हुनुहुन्छ। घरिघरि क्लासमा गाउने मौका पनि दिनुहुन्छ है। अनि गाउँछु पनि, यसो लाइनतिर पनि गाउनु लाउनुहुन्छ, त्यस्तै हो।
अनि नितेशजी, तपाईँले चाहिँ कतिवटा जति चाहिँ गीतहरू चाहिँ रेकर्डिङ गराइसक्नु भएको छ?
5वटा भइसक्यो।
तपाईँको पहिलो आवाजमा रेकर्ड भएको गीत चाहिँ होइन हामी यो विषयमा सुन्न चाहन्छौँ।
हुन्छ। यसको शब्द सङ्गीत शिव सङ्गम दाई। नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा, नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा, फुलहरू लजाउने तिमी मुस्काउँदा, हो तिमी मुस्काउँदा, नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा हो। Thank you.
एकदमै राम्रो गाएर सुनाइसक्नु भएको छ हाम्रो दर्शक श्रोताहरूलाई। यता हाम्रो केहर सिंह भाइले चाहिँ होइन तपाईँको चाहिँ के प्लानिङहरू भइरहेछ त गीत रेकर्डिङको?
गीत रेकर्डिङको त प्लानिङ भइरहेको छ, अब गर्ने नै भन्दै हुनुहुन्छ।
गर्ने भन्दै हुनुहुन्छ।
हजुर।
फेरि पनि हामी दुवैजनाको स्वरमा चाहिँ होइन तपाईँहरूलाई अवगतै होला, पछिल्लो समय धेरै चर्चितै भएको थियो सालको पात टपरी हुने त्यो गीत चाहिँ दुवैजनाले चाहिँ होइन हाम्रो दर्शकहरूलाई चाहिँ गाएर सुनाइदिनु भयो।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन, ए बराई।
को एउटा जाले रुमाल फुल भरेको छैन, भएको के लैजान्छौ सानो तिमी पिरातीमा बैना, पिरातीमा बैना हे बरै।
Thank you.
मिल्दैन रहेछ।
ओके, एकदमै मिठो स्वरमा चाहिँ सुनाइसक्नु भएको छ। र तपाईँको जन्म चाहिँ हाम्रो नितेशजीको जन्म चाहिँ कहाँ भएको थियो?
मेरो आइतबारे भन्छ, मिक्लाजुङ नै पर्छ सायद, माथि पहाडमै हो।
मिक्लाजुङ भनेपछि पाँच तर्फ।
मिक्लाजुङ 1, हजुर 1 भन्छ।
अनि केही समय अगाडि मात्र होइन तपाईँले जुन जोसँग इन्टरभ्यूमा गीत गाउनुहुन्थ्यो होइन, हरेक प्रकारको इस्युहरू चाहिँ जोडिएर आउँथ्यो होइन, हामीले पनि देखिरहेको हुन्थ्यौँ होइन, सुनिरहेको हुन्थ्यौँ होइन, जसमा चाहिँ अब तपाईँको नितेशको गर्लफ्रेन्डै भनेर चाहिँ होइन भन्ने चर्चा परिचर्चाहरू पनि सुनिन्थ्यो होइन। खास चाहिँ के थियो त उहाँको र तपाईँको बिच?
त्यो यस्तो हो, अब त्यो मिडियाबाटै त्यो फ्ल्यास भएको हो, त्यो टाइपिङ त्यस्तो गर्दैछ है। सो त्यो लभ भन्ने चाहिँ होइन सायदै। सो हामी स्पेसली एज अ फ्रेन्ड होइन। सो पहिल्यैदेखि क्लासमेट भएर पनि मैले उसलाई केही गर्ने मौका पाएँ होइन। सो म पनि मिडियाबाटै यहाँसम्म आएको हुनाले चाहिँ उसलाई केही गर्छु भनेर चाहिँ एउटा कन्सेप्ट लिएपछि चाहिँ उसलाई थोरै मैले सक्ने गरेपछि चाहिँ उसलाई अहिले स्पोन्सर मिलेको छ होइन। सो स्पोन्सर मिलेपछि चाहिँ अहिले एकदमै राम्रो छ। श्याम आले दाई लगायतका उहाँहरूको टिमले हेरिरहेको छ, बिम्बुलाई सङ्गीत सिकाइरहेको छ होइन। सो त्यो लभ भन्ने चाहिँ शब्दै चाहिँ अहिले चाहिँ जारी नगर्दै हुन्छ, किनभने हामी भर्खरै काठमाडौँ आएको एक महिना पनि मजाले पुगेको छैन। सो हामी लभ होइन, सो फ्रेन्ड्स हो होइन। साङ्गीतिक यात्राको चाहिँ हामी लभै भनौँ, फेरि साङ्गीतिक यात्रामा हामी यति भुलिएर गर्छौँ होइन। सो त्यो लाइफको लागि चाहिँ त्यो लभ जरुरी छैन अहिले चाहिँ होइन। सो पछि त्यो पछिको कुरा हो होइन। पछि धेरैले त्यस्तो भन्ने गर्थ्यो, धेरैले भन्छ कि लभ हो कि त बुढाबुढी होइन, कोही कसैले बुढाबुढी हो भन्ने खालको चाहिँ एउटा भनौँ न भनाइदिने। सो हामीले चाहिँ होइन, त्यो हाम्रो भनौँ न केमिस्ट्री नै त्यस्तै थियो होला र सायद भन्छ होइन, त्यो भन्नु जायज पनि छ। सो त्यो लभ चाहिँ पक्कै पनि होइन।
र बिम्बु मगरसँग पनि तपाईँले धेरै मिडियाहरूमा सँगै इन्टरभ्यू दिनुभएको थियो होइन, उहाँसँग गराउने सौभाग्य मिल्यो मिलेन?
धेरै मिल्या छ एकदमै। बिम्बुसँग चाहिँ रेकर्डिङको लागि चाहिँ धेरै अफरहरू आएको छ, तर बिम्बु को केही भनौँ न टाइम नमिलेको कारणले केही अब उसको पनि बाध्यता होला सायद होइन, उसको भन्दा पनि दाइहरूको बाध्यता होला, त्यसैले चाहिँ अहिले गरेको छैन। अफर त धेरै आएको छ।
पछि गएर हामी सुन्न पाउनेछौँ।
हो सायद अब केही क्षणपछि केही महिनापछि चाहिँ सायद निस्किला।
अनि हाम्रो केहर सिंह भाइतर्फ जान चाहन्छु। तपाईँले चाहिँ क्यारिकेचरहरू पनि धेरै गर्नुहुन्छ होइन, इङ्ग्लिस गीतहरू पनि गाउनुहुन्छ होइन।
हजुर।
यहीँबाट चाहिँ हाम्रो काउली बुढी सन्ध्याजीलाई चाहिँ होइन, उहाँले पनि पक्कै पनि हेर्दै हुनुहुन्छ होला होइन, उहाँलाई चाहिँ यहीँबाट होइन केही म्यासेज उहाँकै स्वरमा चाहिँ होइन, जुन उहाँले जसरी क्यारिकेचर गर्नुहुन्छ त्यसरी चाहिँ होइन मिस गर्नुहोस्।
लु दिदी, म तपाईँलाई नमस्ते भन्न चाहन्छु। तपाईँको स्वर चोर्दा यसो नरिसाउनु है। म चाहिँ तपाईँ काउली बुढी हो है, म काउली बुढा हुन्छु। एक दिन भेट्नु चाहिँ जसरी भए पर्छ। अब यस्तै हो, अब भेटेर त्यहाँ राम्रो गाउनु पर्छ है।
एकदमै मजाले क्यारिकेचर पनि गर्नुभयो होइन, उहाँलाई पनि मिस गरिदिनु भयो होइन। तपाईँले होइन यो क्यारिकेचरहरू गर्न होइन सानैबाट गर्नुहुन्थ्यो कि अब कसरी?
होइन, सानो भएर होइन, नेपाल आइडलमा काउली बुढीलाई देखेको थिएँ, सन्ध्या बुढा दिदीलाई, अनि त्यहीँबाट मैले चाहिँ प्र्याक्टिस गरेको, अनि त्यतिकै यस्तै निक्ल्यो। अनि क्लासमा
ए लु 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 छिटो पसिहाल त यता क्लासभित्र भन्थेँ। अनि
ए अब बिस्तारै हल्का भयो।
त्यसरी चाहिँ सिक्नुभयो।
हजुर,
काउली बुढी यानि कि सन्ध्या बुढालाई चाहिँ होइन तपाईँलाई भेट्ने कतिको इच्छा छ?
एकदम इच्छा छ है। उहाँको स्वर पनि एकदम राम्रो छ। सुरुमा मैले नेपाल आइडलमा हेर्दा चाहिँ के कति बुढी भएर आउनुभएको थियो है, म कति बुढीले पनि यस्तो गाउनु सक्नुहुन्छ र, दाँतै छैन हो, कसरी गाउनुहुन्छ होला भन्दै थिएँ। भरे त कोरेर प्रेम पत्र भन्दै गाउनुभयो। आम्मामामा, यत्रो यस्तो यत्रो बुढी आमाले पनि यस्तो राम्रो गाउनुभयो, कसरी होला भन्दै थियो। भरे फेरि अर्को दिदी आउनुभयो एकछिन पछि, अनि फेरि त्यही गीत गाउनुहुन्छ सेम टु सेम। अनि चाहिँ पत्ता लाग्यो क्या यो काउली बुढी हो भनेर। अनि फेरि भरे चाहिँ अनि त्यहीँबाट चाहिँ उयो भएको।
जय नेपाल जय नेपाल भन्छ।
अनि तपाईँ तेह्रथुममा चाहिँ कुन लेभलमा पढ्दै हुनुहुन्थ्यो होइन?
हजुर, म सेभेनमै पढ्दै थिएँ, अनि सेभेन पढिसकेर यता आएको एटमा।
अनि यहाँ आउनुभयो।
नितेशजी, तपाईँले अब धेरैवटा गीत पनि गाइसक्नु भएको रहेछ होइन, फेरि पनि यो विषयमा हामी होइन तपाईँको स्वरबाट चाहिँ होइन एउटा गीत सुन्न चाहन्छौँ।
हुन्छ, आज थोरै भनौँ न अलिक घाँटी पनि दुखिरहेको छ। सो यो चाहिँ मेरै शब्द सङ्गीतमा रहेको छ, यही सुनाउन चाहन्छु। हिजो तिम्रो यादमा पल नबिताएको होइन, हिजो तिम्रो यादमा पल नबिताएको होइन, विश्वास गर्न छोडिदियो, विश्वास गर्न छोडिदियो, बरु लैजाऊ मुटु काटेर, हिजो तिम्रो यादमा पल नबिताएको होइन। Thank you.
एकदमै राम्रो गीत गाएर सुनाइदिनु भयो। केहर सिंह भाइ, तपाईँ पनि अहिले निकै नै चर्चा परिचर्चा बटुल्दै हुनुहुन्छ होइन। भर्खरै होइन अब केही समय अगाडिदेखि हाम्रो नितेशजीले पनि होइन धेरै चर्चा परिचर्चासँगै हौसलाहरू पाउँदै हुनुहुन्छ होइन, गीत गाउने अवसरहरू पनि पाउँदै हुनुहुन्छ होइन।
हजुर
हाम्रो नितेशजीले चाहिँ होइन हाम्रो केहर सिंह भाइको कलालाई चाहिँ होइन कसरी बुझ्नु भएको छ होइन, कस्तो छ भविष्य?
म चाहिँ अब ठ्याक्कै चाहिँ भन्न सक्दिनँ होइन, म पनि यही लाइनबाट आएको हो। सो म पनि इन्टरभ्यूबाटै खासै सङ्गीतको बारेमा चाहिँ सिक्नु धेरै बाँकी छ, भाइले पनि धेरै सिक्नु बाँकी छ होइन। हामीले यो सङ्गीतमा चाहिँ नसिकी हुँदैन होइन, त्यो अब नसिकी गऱ्यो भने चाहिँ मलाई लाग्छ त्यो तरकारी बिना भात मात्रै खाएको जस्तो हुन्छ होइन। सो एकदमै स्पेसली सिक्नु चाहिँ एकदमै जरुरी छ होइन। म पनि सिक्नेछु, उसलाई पनि स्पेसली सिकाउनु होला भन्न चाहन्छु। अब एकदमै राम्रो छ, सो मलाई चाहिँ राम्रो लाग्यो, म चाहिँ यही भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँहरू मिराकल अनलाइन टिभी हेर्दै हुनुहुन्छ र हामी चाहिँ एउटा हाम्रो आजको गेस्टहरूलाई चाहिँ होइन एउटा दिमाग ख्याउने प्रश्न चाहिँ सोध्न चाहन्छु म र दुवैजनाको लागि रहेको छ यो चाहिँ। तपाईँहरू दुवैजना बाटोमा हिँड्दै गर्दाखेरि होइन एउटा बोली नआउने लाटोले होइन, लाटोलाई चाहिँ तपाईँहरूले सोध्नुभयो तपाईँको नाम के हो भनेर होइन, र उहाँले इसाराले चाहिँ उसको नाम बतायो क्या होइन, यहाँ देखायो यस्तो गर्यो होइन, अनि यहाँ देखायो अनि ऊ पर भित्तालाई देखायो, उसको नाम के थियो होला? पास हो
दिसाप
भएन, अझै ट्राई गर्नुहोस्।
No no, I have no idea.
Pass वाला त
पास हो।
हजुर, दुईजनाले।
उसको सही नाम चाहिँ थियो ज्ञान बहादुर कटुवाल। ज्ञान बहादुर कटुवाल, ज्ञान बहादुर कटुवाल थियो।
त दिमागै गएन क्या।
र अर्को रहेको छ गाउँखाने कथा चाहिँ कतिको खेल्नुहुन्थ्यो?
म त खेल्थेँ हल्का।
समथिङ समथिङ
तपाईँहरूको लागि यो गाउँखाने कथा र यसको चाहिँ एउटा ऊ पनि छ होइन, जस्तो यो यसको चाहिँ सही उत्तर चाहिँ दिन सक्नु भएन भने होइन तपाईँहरूले चाहिँ एउटा मलाई चाहिँ गाउँ दिनुपर्ने हुन्छ। ओके,
हुन्छ,
गाउँ।
जति बढ्दै गयो उति धोती खुस्किँदै जान्छ, के होला?
म भनिदिउँ।
ओके
पटेस, पटेस बाँसको उ त्यो।
ओके, सही एन्सर दिनुभएको छ, यहाँलाई धेरै धेरै बधाई।
Thank you.
अब लगभग लगभग हामी अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर,
जाँदा जाँदै हजुरहरू दुवैजनाको मुखारबिन्दुबाट चाहिँ होइन एउटा हामी गीत सुन्न चाहन्छौँ। यता हाम्रो केहर सिंह भाइले चाहिँ एउटा लिम्बू गीत गाउनुपर्ने हुन्छ होइन, र तपाईँले एनी कुनै? ओके, फर्स्ट चाहिँ हाम्रो केहर सिंह भाइबाट।
म चाहिँ मेरो काकाकै गीत गाउँछु है। हुन्छ। इक्सानु खम्बेक तलग्नु तङसङ एलेनी चोगुगा पते ओ अम्मो सिङबुङ आङ मारे लाजे आङ मारे थिधोमा थुङ मारे तेगाङलो अम्मो। Thank you.
अब तपाईँको पालो।
Thank you. Rajesh दाईको गाउन चाहन्छु। मैले मायाले दिएको चिनो फल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सर्यो, कि अन्तै सर्यो, मैले मायाले दिएको चिनो फल्यो कि राख्यो। Thank you.
हो, एकदमै मिठो गीत चाहिँ दुवैजनाको मुखारबिन्दुबाट हामीले सुनिसकेका छौँ र हाम्रो दर्शक श्रोताहरूले पनि सुनिसक्नु भएको छ। र जाँदा जाँदै जति पनि मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका हाम्रा दर्शक वृन्द, भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
स्पेसली हजुरहरूकै कारणले यहाँसम्म छौँ होइन। सो जति पनि हामी यो मिडिया मार्फत आएका छौँ होइन, सो सम्पूर्ण नेपालभरिकै मिडियालाई म एकदमै स्पेसली thank you भन्न चाहन्छु। यस्तो राम्रो राम्रो प्रतिभाहरूलाई चाहिँ त्यो ठाउँदेखि त्यो ठाउँसम्म पुर्याइदिनुहुन्छ होइन। सो स्पेसली एकदमै thank you हजुरलाई एन्ड दर्शकवृन्दहरूलाई पनि एकदमै thank you. यही कामले, यही हजुरहरूको यही मिडियाको कामहरू हजुरले हेरिदिनुहुन्छ। सो स्पेसली सबै दर्शकवृन्दहरूलाई एकदमै thank you and miracle च्यानललाई एकदमै thank you भन्न चाहन्छु। सम्पूर्ण टिमलाई हाम्रो केही भनाइ यहाँ राखिदिन एउटा मौका दिनुभयो, एकदमै thank you भन्न चाहन्छु। हस्, thank you.
केहर सिंह भाइ।
हजुर, यो मिराकल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई म भन्न चाहन्छु भने मलाई अझै पनि अलिक माथिसम्म पुर्याइदिनु होला साथ सपोर्टको साथमा है।
हजुर,
अनि मेरो अब गीत पनि केही दिनपछि भनौँ न, केही महिना भनौँ न, केही महिनापछि आउँछ भन्दै हुनुहुन्थ्यो है, सुनिदिनु होला। र यो मिराकल अनलाइन हेरेर टिप्ने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
माया गरिदिनु होला।
Thank you.
धन्यवाद। तपाईँहरूको यति व्यस्तताको बावजुद पनि यहाँहरूले हामीलाई केही थोरै समय उपलब्ध गराइदिनु भयो। यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you.